त्यसलाई मेन्टेन गरेर अब कालो पिच हान्छ माथिबाट।
अनि अङ्कल यहाँ आउँछ र
दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तुता अशोक तिरुवा उपस्थित भइसकेको छु। र यति बेला भने हामी धरानको एउटा पर्यटकीय स्थल बगरकोटमा छौँ र बगरकोटको बाटो बनेन भनेर हामीले बारम्बार रिपोर्टिङ गरेका थियौँ र बारम्बार रिपोर्टिङ गर्दा गर्दै बनेको थिएन। तर आज यो ठाउँमा बाटो बन्ने लगभग निश्चित भइसकेपछि काम थालनी भइसकेको छ र यहाँ देखिरहनु भएको छ यो खाल्टाखुल्टी सडकलाई चाहिँ पुरेर यसरी गिट्टीहरू लगाएर पुरेर चाहिँ यति बेला यो सडक खण्डलाई चाहिँ निर्माण गर्ने काम भइरहेको छ। र यो काम चाहिँ लगभग 2-3 दिन अगाडिदेखि सुरुवात भएको थियो भने यसरी यस ठाउँमा सडक नबनिरहँदाखेरि यहाँका स्थानीयले जति पनि दुःख पीडा शास्तिहरू खेप्नु परेको थियो त्यो चाहिँ यति बेला केही हदसम्म भए पनि न्यूनीकरण भएको हामीले महसुस गरिरहेका छौँ। पक्कै पनि यो एउटा पर्यटकीय हिसाबले एउटा महत्त्वपूर्ण स्थल बगरकोट, जहाँ चाहिँ रातको समयमा पर्यटकहरू चाहिँ एकदमै आउने गर्नुभएको छ र एकदमै मनोरञ्जन लिएर आउने बाटोको अवस्था जीर्ण छ है भनेर हामीले बारम्बार रिपोर्टिङ पनि गरेका थियौँ यसअघि र सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराएका थियौँ। र त्यस पछाडि चाहिँ यो वर्ष असारमा काम सक्ने भनेर भनिँदा पनि पानी अविरल वर्षा परेको परे भएको कारणले गर्दाखेरि चाहिँ यहाँ काम रोकिएको थियो। तर यति बेला भदौ लागिसकेर चाहिँ यसको काम सुरुवात भएको छ र योलाई चाहिँ यति बेला लेबलिङ गरेर पुर्ने काम भइरहेको छ।
यो पेमेन्टमै
पेमेन्टमा घुँडा घुँडा पानी हुन्छ क्या,
ए यो एक्सेस बाटोहरूले यतै सबै आउँछ यता।
सबै आउँछ। यो माथि काली पुलदेखिको पानी सबै यहाँ आइपुग्छ।
हजुर, यो माथिको भेगको किनभने ओह्रालो भयो, सबै यता आउँछ।
दुई घन्टा ठुलो पानी पर्दैछ होइन।
दर्शक महानुभावहरू, यो बाटो यति बेला निर्माणाधीन अवस्थामा छ र यसमा चाहिँ हामीले जानकारी पाएअनुसार चाहिँ अस्फाल्ट गरिने भनेर चाहिँ हामीले जानकारी पाएका छौँ र लगभग 40 एमएमको चाहिँ अस्फाल्ट गरेर चाहिँ यो सडक निर्माण गर्ने भनेर जानकारी हामीले प्राप्त गरेका छौँ भने यो सडक निर्माण गरिसकेपछि यो ठाउँमा चाहिँ छिटो नभत्कियोस् भनेर चाहिँ विभिन्न संरचनाहरू पनि बनाउने तयारी भइरहेको छ भन्ने कुराको जानकारी पाएका छौँ। जस्तै यो ठाउँमा एउटा पानी जम्ने स्थल देखिरहेको छौँ। हाम्रो ठ्याक्कै अगाडि जुन बिजुलीको पोल छ त्यहाँ चाहिँ पानी जम्न सक्ने सम्भावना देखिरहेको छ र त्यस क्षेत्रमा चाहिँ एउटा ड्रेन बनाउने हो कि भनेर पनि सरसल्लाह भइरहेको भन्ने कुराको जानकारी हामीलाई प्राप्त गरेका छौँ भने यसरी यस ठाउँमा चाहिँ यसरी निर्माण कार्य भइरहेका छ। योभन्दा अगाडि हामीले जनताले पाएको शास्ति जुन दैनिक रूपमा यहाँबाट चाहिँ जनताले चाहिँ खेप्नु परेको जुन शास्ति थियो, जुन सवारी चालकहरूले बेहोर्नु परेको शास्ति दुःख थियो, त्यसलाई चाहिँ हामीले देखाएका थियौँ। उहाँहरूले आफ्नो भनाइ पनि राख्नुभएको थियो। उहाँहरूसँग हामीले सोधेका थियौँ यो बाटो हिँड्दा कस्तो महसुस हुन्छ तपाईँहरूलाई भन्दाखेरि उहाँहरूले एकदमै दुःख व्यक्त गर्नुभएको थियो। ढाड दुख्ने लगायत अरू पनि विभिन्न शारीरिक रूपमा चाहिँ असर गर्ने भनेर उहाँहरूले भनिरहनु भएको थियो भने यति बेला चाहिँ यो बाटोलाई निर्माण गरेर चाहिँ यति बेला यसलाई चाहिँ पूर्ण रूपमा निर्माण मर्मत गरेर चाहिँ यसलाई आवतजावतमा चाहिँ सहज पुर्याउनका लागि चाहिँ यति बेला लागि परिरहनु भएको छ। धरान उपमहानगरपालिकाबाट चाहिँ यो निगरानी, प्रत्यक्ष निगरानीमा उहाँहरूको प्रत्यक्ष निगरानीमा चाहिँ कामहरू भइरहेको छ।
मनोज सरकै जानकारी दिनु।
दाइ स्वागत छ, हजुरको नाम भनिदिनु।
मेरो नाम सन्देश तामाङ हो।
यति बेला यहाँ हुनुहुन्छ होइन, धरानमा यति बेला लगभग असारदेखि होला, असार पहिलो हप्तादेखि होला, विभिन्न सडक खण्डहरू चाहिँ टालटुलका काम, मर्मतको कामहरू चलिरहेछ होइन। यो बजेट कहाँबाट आएको छ, कति बजेट आएको छ, त्यसको बारेमा अलिकति जानकारी गराइदिनु।
यस्तो छ, यो कस्तो भन्दाखेरि सडक बोर्ड र होइन धरान नगरपालिकाको चाहिँ तपाईँको संयुक्त ठेका हो क्या, यो चाहिँ दुईवटा कोलाबोरेसनमा छन्।
हजुर हजुर
अनि यसले बजेट भन्दा पनि तपाईँको यसमा 9वटा सडकहरू चाहिँ सानो सानो टुक्रे सडक राखिएको छ। यो सबै फेरि मर्मतमा मात्रै छन् सडकहरू पनि।
हजुर।
अनि यो सडकहरूमा लाग्दा पनि तपाईँको एप्रोक्सिमेट 3 करोड जतिको छ क्या हाराहारी।
3 करोड
त्यति नहुन सक्छ, त्योभन्दा कम पनि छ, लगभग लगभग त्यतिको छ क्या।
मतलब यो 9वटा सडकहरू जति पनि यहाँ अस्ति भर्खरै पाथिभरा लाइनको गरियो होला, तल सेउती खोला तल गरियो होला एउटा होइन, यो गरिँदैछ।
9वटा सडक। पाँचवटा लाइनको तपाईँको। हजुर हजुर, बुद्ध चोक गरिसकेको छ, अनि तपाईँको रेलवे पनि गरिसकेको छ होइन, बिजुली अफिस पनि गरिसकेको छ।
अरू कहाँ कहाँ छ? हजुर
अब बाँकी रहेको भनेको बगरकोटको एउटा यो बाँकी रहेको सेक्सन, अनि तपाईँको हाम्रो धरान 13मा छ दुईवटा सेक्सन, 16मा छ, 15मा छ, यसरी रहेको छ, वडा वडामा छ।
हजुर। यो कहिलेसम्म समापन गरिसक्नुपर्ने त्यस्तो केही छ?
होइन, हामी अब दसैँ अगाडि सबै सकिन्छ, यो दसैँ अगाडि सकिन्छ।
अब कतिवटा सडकहरू चाहिँ मर्मत गर्नु बाँकी छ?
अब 5वटा मात्रै बाँकी छ।
अब 5वटा बाँकी छ। हुन्छ, जानकारी दिएको लागि धन्यवाद। दर्शक महानुभावहरू, भर्खरै हामीले जानकारी पाएका छौँ र यो जति पनि धरान उपमहानगरपालिकामा जुन भत्किएको अवस्थामा सडकहरू थिए त्यसलाई मर्मत कार्य गर्नका लागि सडक बोर्ड र धरान उपमहानगरपालिकाको संयुक्त लगानीमा यति बेला कामहरू भइरहेको छ।
कतिजना मान्छे छ नि, एक एकजना यसो 25-25 मिटरमा राखौँ न यो ओभर साइजहरू।
दर्शक महानुभावहरू, यो दृश्य देखिरहनु भएको छ, यो धरान 15 बगरकोटको दृश्य हो, जहाँ चाहिँ पर्यटकहरू आएर मनोरञ्जन लिएर बस्ने एउटा होटेलहरूको धेरै भएको ठाउँ पनि हो। यहाँ चाहिँ रातको समयमा धेरैभन्दा धेरै पर्यटकहरू आउने गर्नुभएको छ र यहाँ चाहिँ पर्यटकहरू आउँदाखेरि बाटो सहज नहुँदाखेरि जति शास्ति बेहोर्नु परेको थियो, अब त्यो शास्तिबाट चाहिँ यति बेला उहाँहरू मुक्त हुनुभएको छ, किनकि यो सडक निर्माण कार्य यति बेला तीव्र गतिमा भइरहेको छ। यति बेला यो रोलरहरू लगाएर यो माटोलाई जुन गिटीमा मिक्स गिटी भनौँ, मिक्स गिटीहरूलाई चाहिँ मिलाउने काम भइरहेको छ र यो मिलाएर चाहिँ छिटोभन्दा छिटो यसलाई चाहिँ कालो पत्रे गरेर यसलाई यो रोडलाई सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। योभन्दा अगाडि हामीले रिपोर्टिङ गरेको स्थल यहाँभन्दा केही पर माथि देखिरहनु भएको छ, त्यो ठाउँमा हामीले रिपोर्टिङ गरेका थियौँ, जहाँ चाहिँ एकदमै ठुल्ठुला खाल्टोहरू परेर चाहिँ त्यहाँ आउने हिँड्ने यात्रुहरूको लागि चाहिँ एकदमै असहज बनिरहेको थियो। त्यहाँ चाहिँ एकचोटि नेपाल तरुण दलले चाहिँ एकचोटि पुर्ने काम, खाल्टाखुल्टी पुर्ने काम गर्नुभएको थियो, तर त्यो खाल्टाखुल्टी पनि फेरि उस्तै अवस्थामा पुगेको थियो र फेरि त्यहाँ चाहिँ खाल्टै परेको थियो, जहाँ माछा पाल्ने खालको किसिमको खाल्टो परिरहँदाखेरि पनि स्थानीय सरकार मौन बसिरहेको थियो त्यति बेला। तर यति बेला भने धरान उपमहानगरपालिका र सडक बोर्डको संयुक्त लगानीमा यो काम निर्माण कार्य सुरु भएर चाहिँ यति बेला निरन्तर रूपमा तीव्र गतिमा काम भइरहेको दृश्य हामीले देखाउन पाउँदाखेरि पक्कै पनि हामीले पहिलो दिन रिपोर्टिङ गरेको अवस्थालाई हामीले स्मरण गरिरहेका छौँ। त्यस बेला हामीले भनेका थियौँ, के हेरिरहेको छ सरकार, के किन चुप लागेर बसिरहेको छ भनेर हामीले रिपोर्टिङ गरेका थियौँ। र त्यो रिपोर्टिङ र आज यो काम भइरहँदाखेरि पक्कै पनि एउटा खुसीको महसुस भएको छ। हामीले गरेका रिपोर्टिङहरू यहाँका नगर सरकार, नगर पालिकाका सरकारवालाहरूले चाहिँ हेर्ने गर्नुभएको छ, जसले गर्दाखेरि पनि काम गर्नका लागि हौसला मिलेको छ। अझै पनि हामी यस्ता किसिमका सडकहरूको निरन्तर रूपमा खबरदारी गर्दै यस्ता सडकहरूलाई चाहिँ छिटोभन्दा छिटो निर्माण कार्य गर्नुपर्छ भन्ने चाहिँ हामी माग राख्दै विभिन्न ठाउँका धरानका विभिन्न ठाउँहरूमा चाहिँ गएर रिपोर्टिङ गर्ने प्रतिबद्धता पनि देखाउन जाहेर गर्न चाहन्छौँ। र पक्कै पनि अझै पनि धरानका धेरै सडकहरू चाहिँ खाल्टा खुल्टी परेको अवस्था छ। त्यस्तो सडकलाई चाहिँ हामी खबरदारी स्वरूप गएर रिपोर्टिङ गरेर तपाईँहरूको माझमा ल्याउनेछौँ र सरकारवालाको ध्यान आकर्षण गराएर त्यस्ता सडकहरू पनि छिटोभन्दा छिटो निर्माण कार्य गरेर सुरक्षित रूपमा यात्रा गर्न सफल हुने गरी, यात्रुहरूलाई सहज हुने गरीको वातावरण सिर्जना गर्नका लागि हामीले खेल्नुपर्ने, हाम्रो तर्फबाट खेल्नुपर्ने भूमिका हामी अवश्य खेल्नेछौँ।